संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न। म आफैले पनि भोगेको र हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्माननीय सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय, यस
मान्य सदस्य सम्झना थपलिया, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, सिराको नवराजपुर गाउँपालिका वडा नम्बर 1 भगवतीपुर तमसुइया गाउँकी 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार भएको छ र त्यो पीडा सहन नसकी पीडित रिङ्कु कुमारीले आत्महत्या गर्नुभएको छ। शौच गर्न बाहिर निस्केको बेला 3 जना बदमासहरूले उनलाई अपहरण शैलीमा लगेको र सामूहिक बलात्कारपछि अर्धचेत अवस्थामा 3 बजे घर छेउमा छाडेर गएको पीडितको आमाले बताइरहेकी छिन्। बलात्कारको अपराधलाई दबाउन गाउँघरमा पञ्चायती गरी बलात्कारीहरूलाई 1,40,000 जरिवाना भराउने निर्णय भएको र घटनालाई बाहिर ल्याए ज्यान मार्ने धम्की दिएको पीडित परिवारले बताइरहेका छन्। बलात्कारपछि पञ्चायतीमा झन पीडित उत्पीडित गरेको पीडा खप्न नसकी किशोरीले पासो लगाई प्राण हत्या गरेको घटना सार्वजनिक भएको छ। यस्तो जघन्य अपराध हुँदा पनि सिराहामा प्रहरीले जाहेरी दरखास्त लिएको छैन। बलात्कार गर्नेहरू वा त्यो अपराध ढाकछोप गर्न पञ्चायती गर्नेहरू, आत्महत्या गर्न दुरुत्साहन गर्नेहरू कसैलाई पनि प्रहरीले पक्राउ गरेको छैन। पीडित परिवारलाई पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र दरखास्त लिने भनेर प्रहरीले फर्काएको छ। सम्मान्य सभामुख महोदय, देशभरि दलितहरू हिंसा, अन्याय, अत्याचारमा परेको देखिन्छ। 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कारपछि मर्न बाध्य गरिन्छ, तर घटना भएको 4 दिन बित्दा पनि प्रहरी मौन रहेको र निष्क्रिय रहेको छ। म गृह प्रशासनको, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरू गाउँमा निर्धक्क रूपमा हिँडिरहेको छ। एउटा पीडित महिलाले आफ्नो ज्यान गुमाउनु परेको छ र यस्तो अवस्था हुँदा सरकार टुलु टुलु हेरेर बसिरहेको छ। त्यसकारण सिराहा जिल्लाको प्रशासनलाई गृह मन्त्रालयको विशेष निर्देशन होस्, यस्ता पीडकहरूलाई चाहिँ तुरुन्तै कानुनी कटघरामा ल्याई सजाय दिन म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यसकारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल मान्य सदस्य आसन ग्रहण गरौँ र ल मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विद्यार्थी विपिन जोशी अहिलेसम्म पनि रिहाई नहुँदा परिवार र आफन्तजनमा ठुलो पीडाबोध भएको छ। हुन त यसभन्दा पहिले सम्माननीय सभामुखज्यूले पनि इजरायलका राजदूतसँग कुराकानी गरेर इजरायलका राजदूतबाट नेपालले अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग खोज्नुपर्छ भन्ने कुराहरू बाहिर आएको थियो। त्यसैले म माग गर्न चाहन्छु, नेपाल सरकार, परराष्ट्र मन्त्रालयले आवश्यक पर्दा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि विपिनको रिहाईको लागि पहल गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथै सभामुख महोदय, गत वर्षको भूकम्पबाट बझाङ, जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा ठुलो क्षति भयो। पीडितहरूले अहिलेसम्म अस्थायी टहराको पहिलो चरणको दोस्रो किस्ताको रकम पनि प्राप्त गरेको छैन। सरकारले यसको बारेमा निजी निवासहरू, सरकारी भवनहरू।
माननीय सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, अस्ति पोखरा महानगरपालिकाको आयोजनामा भएको पर्यटन वर्ष 2025 को घोषणा सभामा बेलुन पड्किएर भएको दुर्घटनामा नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री मान्य विष्णु पौडेल घाइते हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही घटनामा घाइते हुनुभएका महानगरका प्रमुख समेतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। महानगरपालिका आयोजक रहेको सो कार्यक्रममा भएको लापरवाहीप्रति खेद व्यक्त गर्दछु। हाइड्रोजन ग्यासमा आगो मिसिँदा विस्फोट हुन्छ, त्यसमा युरेनियम मिसिँदा हाइड्रोजन बम बन्छ। आयोजकलाई यतिसम्म सामान्य ज्ञान पनि नभएको देखियो। यसले नेपाल सरकारका विभिन्न तहहरूको स्तरको मापन गर्दछ र म यसमा यो घटनाको गम्भीर छानबिन गरियोस् र दोषीलाई कारबाही गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
माननीय सदस्य मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, पोखरा भ्रमण वर्ष 2025 उद्घाटनको क्रममा नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री मान्य विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य घाइते भएको हुँदा उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो मौलिक संस्कारलाई बिर्सिएर गरिने यस्ता आयातित संस्कृति आँगल्दा बेला बखत निम्तिने यस्ता दुर्घटनाप्रति हामी सबै बेलामा सचेत हुनु जरुरी छ। गण्डकी प्रदेशको राजधानी पोखरालाई हामी पर्यटकीय राजधानीको रूपमा पनि विकास गर्न खोजिराखेको छौँ। यही सुन्दर नगरीलाई जोड्ने मादी गाउँपालिकाको रबैडाँडा, नागीदार, पाखरेकोट, गोर्जे, भाचोक, सैमराङ, तान्तिङ र सिग्लेस लगायत गाउँहरूमा सडक सुविधा हुन सकेको छैन। मास्टरना, कालिका, हंसपुर, रूपाकोट, माझकोट, सासी र देउराली लगायतका गाउँहरूमा खानेपानीको ठुलो समस्या रहेको छ। सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य मनिष झा।
सभामुख महोदय,